अब यो विषय महिला मन्त्रालय अन्तर्गत रिलेटेड पनि हो। त्यो सँगसँगै अब धेरै कुराहरू बुझिन सक्दाखेरि मैले अब युएनसँग गर्ने त्यस्तो युएनले डिक्लेरेसन गरेको अथवा युएनसँग गरेको विभिन्न महासन्धिहरू अथवा सन्धिहरूमा यो भित्र पनि आउँछ। तर मैले विशेष गरेर यो सरस्वती सानसानो कुराहरू हेर्दै जाँदाखेरि सायद हाम्रो अहिले संसदमा एउटा विधेयक टेबलमै छ, त्यो पास भइसकेको अवस्था छैन, विचाराधीन छ टिआरसी विधेयक। टिआरसीले पनि हामीले केही कुराहरू मैले पनि संशोधन प्रस्ताव हालेको थिएँ। अब त्यसमा चाहिँ द्वन्द्वको अवस्थामा जो एकदमै पीडामा जो चाहिँ साँच्चीकै रियलमा पीडित छन् त्यो पीडितलाई चाहिँ त्यसलाई चाहिँ राहत हुनुपर्ने अथवा पीडितलाई राज्यले उद्धार गर्नुपर्ने, कानुनले उसलाई उसको कानुनी उपचारहरू दिनुपर्ने र पीडकहरूलाई त्यसरी चाहिँ त्यस्तो उपचारहरू गराउनु पर्ने हाम्रो अलिक बेसी विशेष माग थियो, विशेष ध्यान आकर्षण, र मैले त्यो संशोधन प्रस्ताव पनि त्यसरी नै हालेको थिएँ। त्यसरी मलाई लाग्छ यो कुराहरूको यो आर्टिकलले दिएको केही कुराहरू जुन जस्तो अब वोमेनको विषयमा वोमेनहरूलाई पार्टिसिपेसनको कुराहरूले विशेष गरेर फोकस गरिन्छ। अब पार्टिसिपेसनको कुराहरू धेरै हकमा त्यो आइ नै सकेको छ। अझ द्वन्द्वमा रहेको लाई चाहिँ कसरी हामी सहभागिता गराउने, उसलाई अगाडि ल्याउने, उसलाई चाहिँ राहत दिने अथवा कन्फ्लिक्ट रेजुलेसनहरू गर्ने, अनि त्यो अझ पोस्ट कन्फ्लिक्ट भइसक्दाखेरि अझ कसरी रेजुलेसनहरू गराउने भन्ने विषयमा जुन छ, यो चिजहरूको विषयमा जुन छलफल र बहसहरू गराउँदाखेरि उसको अब द्वन्द्व पीडितमा परेकोहरूलाई अब फ्यामिलीले पनि कसरी स्वीकार गरेको छ छैन, अझ त्योभन्दा पनि अब सेफगार्ड दिनुपर्छ कि भन्ने कुराहरू त्यो चिजमा अगाडि कसरी बढाउने र राज्यले गर्नुपर्ने काम, राज्यले दिनुपर्ने सेवा, राज्यले दिनुपर्ने उसको कानुनी उपचारको अथवा त्यसको लागि लिगल प्रिभेन्सनहरू, लिगलै भनौँ न परिमार्जन ऐन नियम कानुनहरू ल्याइदियो भने उनीहरूले आफ्नो संरक्षणको बाटोहरू, त्यो अधिकारहरू खोज्ने कामहरू सहज तरिकाले गर्नेछन् भन्ने कुराहरू गर्न सक्छन्। त्यसकारण रिलिफ र रिकभरीको कुराहरू, पिस निगोसिएसनको कुराहरू, यो कुरालाई अगाडि बढाउनको लागि तपाईँहरू जस्तै एक्टिभिस्ट संस्थाहरू, त्यसमा पनि हाम्रो युएन रिप्रेजेन्टेटिभ, युएन वोमेनले पनि अब धेरै अब यो कुराहरूमा अगाडि बढाउने र हामीले पनि भनेका छौँ। युएन वोमेन अस्ति हामी सिएसडब्लु उसमै नेपालको प्रेजेन्टेसन गर्न जाँदाखेरि त्यसको विषयमा पनि रिपोर्टिङ हामीले त्यही गरेका छौँ। नेपाली वोमेनहरू के अरे पोलिटिकल रिप्रेजेन्टेटिभमा यसको सिटहरू कानुनले नै, कन्स्टिट्युसनले नै यसको व्यवस्था गरे अनुसार 33% चाहिँ अप्पर हाउसहरूमा, जस्तो अब के अरे हाउस अफ रिप्रेजेन्टेटिभ भयो, त्यसपछि अब प्रोभिन्सियलमा र तल चाहिँ हाम्रो लोकल लेभलमा चाहिँ 40देखि 42 अथवा कुनैमा सबै सदस्यहरू त्यस्तो आउँछ भने 45%सम्म रिप्रेजेन्टेटिभ हुन्छ। तर सबै निकायमा जस्तो अब अहिले भन्नुपर्दाखेरि हामी एज अ होल महिलाको कुरा गर्दा मैले अहिले यो पीडा के अरे द्वन्द्वमा रहेको महिलाको मात्रै गरिनँ, एज अ होल महिलाको कुरा गर्दा निजामती सेक्टरमा पार्टिसिपेसन कति छ त हाम्रो पार्टिसिपेसनको अहिले कुरा गर्दा 26% 26 पोइन्ट समथिङ छ अराउन्डमा छ। अनि त्यसरी अझ सेक्युरिटी सेक्टरमा हेर्दाखेरि आर्मी पुलिसहरूमा एकदमै न्यून छ, 4 अथवा आर्मीतिर त अब 2 पोइन्ट कति छ समथिङ, अनि उसमा चाहिँ अब प्रहरीतिर चाहिँ अब 4 पोइन्ट समथिङ छ। त्यसो हुँदा अथवा 4% भन्दा माथि छ। यसरी भन्नुपर्दाखेरि अरू सेक्टरमा हेल्थ सेक्टरमा थोरै महिलाहरू बढी देखिन्छ, तर हेल्थ सेक्टरमा पनि तपाईँको स्टाफ नर्सिङ यस्तोहरूमा बढी छ, तर त्योभन्दा प्रशासनिक निकाय र अर्को डक्टरेज यस्तोहरूमा पनि अलिकति कमै छ। यसो हिसाबले गर्दाखेरि अर्को प्रशासनिक हिसाबले जो चाहिँ प्रशासनिक हिसाबले महिलाहरूले जुन इन्फ्लुएन्स गर्नुपर्छ त्यो कुरामा बाँकी छ। यसरी नै भनिरहनु पर्दाखेरि यो चिजको रिपोर्टिङहरू हामीले त्यहाँ गरेको अवस्था थियौँ। त्यो सँगसँगै एलडिसीको पनि अब चेयर राष्ट्रिय भएको हुनाले त्यहाँ पनि एउटा के अरे के रिपोर्टिङ अथवा भनौँ न त्यो सानो स्पिच चाहिँ गरेको अवस्थामा त्यसमा पनि हामीले के भनेका थियौँ भने हाम्रो अवस्था जे छ, जस्तो एसएमई, एमएसएमई अब त्यस्तो वोमेनहरूमा पनि जो गर्न चाहन्छ भने के फ्री छ त, राज्यले के राहत दियो त, ट्याक्सेसनमा फ्री दिएछ अथवा कति दिएछ, 25 लाखसम्म ऊ इन्टरप्रेन्योर केही गर्न चाहन्छ भने उसको पुरै पो हुनुपर्छ कि भन्ने कुराहरू, अथवा यो एलडिसी राष्ट्रियहरू भएको वोमेनहरूको पार्टिसिपेसनमा वोमेनहरूको लागि चाहिँ के के राहत छ भन्ने कुराहरू, त्यो कुराहरू त्यहाँ चाहिँ राखिएको अवस्थाहरू थियो भने अझ हामी यो द्वन्द्वमा रहेकाहरूको लागि मात्रै होइन कि सम्पूर्ण महिलाको लागि पनि इन्टरनेसनल डोनर कमिटीलाई पनि उहाँहरूले गरेको कमिटमेन्ट अनुसार नेपालमा लगानीको क्षेत्रहरू कसरी बढाउने, के गर्ने, अझै युएन वुमेनको चाहिँ एसियाको रिप्रेजेन्टेटिभसँग हामी मिटिङ गरेका थियौँ र उहाँलाई स्पेसियली दुईवटा चिज चाहिँ तपाईँहरूले धेरै नगर्नुहोस्, पार्टिसिपेसनको कुरामा, एडभोकेसीको कुरामा तपाईँहरूले धेरै गर्दै हुनुहुन्छ, तर एउटा चिज स्किल डेभलपमेन्ट कुरा, जस्तो यो जुन चिज चाहिँ यो हाम्रो द्वन्द्व पीडित महिलामा, द्वन्द्व पीडित अथवा यो टिनेजरमा, वुमेनहरूमा लागि हुन्छ, स्किल डेभलपमेन्ट गरिदियो भने सेल्फ रिलायन्स गराउनको लागि ऊ चाहिँ सेल्फ आफैलाई चाहिँ फाइनेन्सियली भाइबल हुनको लागि केही चिज उसलाई चाहिँ स्किलसँगै प्याकेज त्यसरी दिइदिनु भयो भने त्यो अझ बेटर हुन्छ। Not only the just advocacy part, you are giving the so much aid in this part. अनि पार्टिसिपेसनको पार्टमा पनि उहाँहरूले धेरै गर्दै हुनुहुन्छ, त्यो पार्टमा मात्रै नगरौँ, यो पार्टमा पनि केही काम गर्नुपर्छ भनेर I was request for the के अरे Nepali women to your Asian representative, that's the thing. अनि यस्तो कुराहरू छ। त्यसकारण हामी यो पार्टमा जुन काम गरिरहनु भएको सम्पूर्ण संस्थाहरूलाई, सम्पूर्ण इन्स्टिट्युसन, नागरिक समाजदेखि लिएर अझ डोनर कमिटीलाई पनि यसलाई अलिकति यो टिआरसी आइदियो भने त केही न केही यसले पनि एड्रेस गर्छ। त्यो सँगसँगै मन्त्रालयले गर्ने, जस्तो मन्त्रालयले हामीले एज अ होल सबै वुमेनको लागि भनेर महिलाहरूको लागि, अब जस्तो एकल महिला छ भने एकल महिला सुरक्षा कोष पनि छ, तर कार्यान्वयन तहमा केही फितलो छ। अघि नै यहाँ साथीहरूले राख्नुभयो, लोकल लेभलमा चाहिँ यो कुराहरू कार्यान्वयन हुनुपर्थ्यो। वास्तवमा थ्री टायर गभर्मेन्टको जुन हाम्रो मोडालिटी हेर्दाखेरि विशेष गरेर कार्यान्वयन तहमा बसेको गभर्मेन्ट भनेको लोकल लेभल नै हो। सर्भिस डेलिभरी दिने ठाउँमै अब उहाँहरू हुँदाखेरि झन् उहाँहरूकै लागि चाहिँ पर्टिकुलर अरू कुराहरू जस्तो हाम्रो मन्त्रालयसँग रिलेटेड भनेको वोमेन, चिल्ड्रेन र सिनियर सिटिजन लगायत यौनिक अल्पसङ्ख्यक र अपाङ्गता भएको व्यक्तिहरू छन्। तथापि पनि यो अब अरू सबै चिजहरूलाई चाहिँ कन्स्टिट्युसनको तपाईँको एनएक्सेसमा त्यो एड गरिदिएको छ, लोकल लेभलले यो यो गर्नुपर्छ भनेर, तर महिला भन्ने शब्द त्यहाँ फेरि डिलिट छ। त्यो कुराहरू सायद हामी पनि पहिलो संविधान सभा सदस्य म पनि थिएँ, दोस्रोमा त अब लास्ट पास हुने बेला थिइनँ, त्यो एड गर्नु पर्थ्यो उसमै चाहिँ एनएक्सेसमै, कन्स्टिट्युसनकै उसमा। अब पछि कार्यविधिहरू ऐनहरू आउँदाखेरि त्यो ऐनहरू धेरै हामी बनाएको छौँ। महिला मन्त्रालयमा पनि मैले त्यहीँ सरसर्ती हेर्दाखेरि यति धेरै ऐनहरू छन्, तपाईँको सबै सेक्टरल ऐनहरू सानो सानो पार्टमा छन्, तर कार्यान्वयन तहमा पुगेको छैन। अस्ति मात्रै एकजना अपाङ्ग साथीले, दीपक भण्डारीले अलि धरना दिनुभएको थियो, आन्दोलन जस्तो धरना। अब त्यसको लागि उहाँको धरना टुटाउन 3 बुँदे सहमति गर्यो। ऐनले व्यवस्था गरेको छ पूर्ण रूपले अशक्त अपाङ्गहरूलाई सहयोगीको व्यवस्था राज्यले गर्नुपर्ने, सहयोग सामग्रीको, बट अब त्यो चाहिँ फेरि रिसोर्सको बजेटको लिमिटेसन छ। यसो हुँदाखेरि ऐन त बनाइदियौँ, तर त्यो ऐनमा टेकेर उनीहरू डिमान्ड राखिरहेको छ। त्यस्तै आजको अब मैले अब विशेष गरेर यो आर्टिकलमै बुँदाहरू अब फोर पिलर भनेर यहाँ धेरै कुराहरू, सेफगार्डको कुराहरू, पिसको कुराहरू, उसको रेजुलेसनको कुराहरू यिनीहरू छन्। तथापि पनि यो चिजमा मलाई लाग्छ आजको अन्तर्क्रिया कार्यक्रमले तपाईँहरूले एउटा ठोस प्रस्ताव जस्तो, प्रपोजल जस्तो पास गर्नुहुन्छ होला। त्यो पास गरिसकेपछि मलाई लाग्छ त्यो पास गरिसकेको चिजलाई अझ तपाईँहरू जस्तै अन्य नागरिक समाजले पनि यो फोरमले पनि एउटा चाहिँ केही सानो डिक्लेरेसन अथवा प्रपोजल के भन्नुहुन्छ त्यसलाई पास गरेर ल्याउनु भयो भने महिला मन्त्रालयले त्यसलाई हेरेर भोलिको दिनमा हामीलाई नीति निर्माणको लागि अथवा यसलाई नीति परिमार्जनको लागि पनि सहज हुने कुराहरू पनि म यहाँ जानकारी गराउन चाहेँ, त्यो प्रतिबद्धता जाहेर गराउन चाहेँ।